दर्शकवृन्द नमस्कार। चुलबुले मिडिया.कमको बिहानी खबर अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि निकै नै महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। जेनजी आन्दोलनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढालेको छ। नयाँ चुनाव मिति घोषणा भएको छ, तर 2 दिनमै सत्ता पलट गराउने जेनजी आफै चाहिँ चुनाव पछिको परिस्थिति कस्तो होला भन्नेमा अन्यलग्रस्त देखिन्छन्। 6 महिनामा चुनाव गराउने भन्ने छ, तर धेरै जेनजीहरूसँग मतदाता परिचय पत्र नै छैन। होटल म्यानेजमेन्ट पढिरहेका 22 वर्षीय विद्यार्थी राज खड्का भन्छन्, त्यसले हामी चुनावमा पछि पर्लाउँ कि वा कतै पुरानै पार्टी पो फर्किएलान् कि भन्ने चिन्ता छ। मतदाता परिचय पत्र बनाउने काम त व्यवस्थापन होला, तर जेनजी प्रतिनिधि कुन दलबाट सदनसम्म पुग्लान् र आफूले चाहे जस्तो सरकार चलाएर देखाउलान् भन्ने प्रश्न चाहिँ अझ गम्भीर छ। हामी बलियोसँग उभिन सकेनौँ भने फेरि पुरानै पार्टीका मान्छेहरू शक्तिमा आउनेछन्, त्यो डर सबैमा छ। जेनजी आन्दोलनमा ज्यान गुमाउनेहरूको सम्झनामा बानेश्वरमा भएको दीप प्रज्वलनमा सहभागी खड्का चिन्ता व्यक्त गर्दै भन्छन्, चुनावपछि फेरि पुरानै पार्टीका सदस्य आए भने हाम्रो मेहनत सबै खेर जान्छ, हुन दिनु हुँदैन। पुराना राजनीतिक दलहरूमा अहिलेसम्म उही नेता छन्। नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले छाडेका छैनन्। काङ्ग्रेस सभापति पनि शेरबहादुर देउबा नै छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काले समेत देउबाको विकल्प अहिले आफूहरूले नखोज्ने बताएका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूले कमजोरी गरेको स्वीकार गरे पनि तत्काल नेतृत्व नछाड्ने सङ्केत गरेका छन्। संविधान दिवसको अवसरमा बिहिबार सार्वजनिक एक भिडियो सन्देशमा प्रचण्डले भनेका छन्, आज संविधान दिवसको अवसरमा म स्वीकार गर्दछु कि हामीबाट पनि कमजोरी भएका छन्। सम्बोधनमा उनले गलत विचार र नीति नलिए पनि व्यवहारमा चुकेको स्वीकार गरेका छन्। हामीले गलत विचार र नीति लिएका होइनौँ, तर व्यवहारमा हामी कतै न कतै चुक्यौँ, उनले भनेका छन्। वर्ग र समुदायसँग हिजोको हाम्रो जीवन्त सम्बन्ध कतै न कतै फितलो हुन गयो। शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग र यातना पीडित साथीहरूका हामीप्रतिका अपेक्षा पूरा गर्न हामी कतै न कतै अल्मलियौँ। गल्ती किन भयो त? माओवादी र त्यसको नेतृत्व किन चुक्यो? जवाफमा उनी आफ्नो कमजोरी स्वीकार्न तयार देखिन्नन्। यसका लागि उनले सङ्ख्यामा कमजोर हुनुलाई उल्लेख गरेका छन्। त्यस्तै अर्को समाचारतर्फ लागौँ। गृह तथा कानुन मन्त्री ओम प्रकाश अर्यालले विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउनुपर्ने सर्वोच्च अदालतको आदेशलाई यसपटक सम्भव बनाउन आफू लाग्ने बताएका छन्। निर्वाचन आयोगमा बिहिबार भएको छलफलमा भाग लिने क्रममा उनले यस्तो बताएका हुन्। समानुपातिक निर्वाचन प्रणालीमा भए पनि मतदान गर्न पाउनुपर्ने माग बढेको उल्लेख गर्दै उनले यसलाई सम्भव बनाउनु पर्ने बताएका हुन्। विदेशमा रहेका नेपालीले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत भए पनि मतदान गर्न पाउनै पर्छ भन्ने छ। सर्वोच्चले आदेश दिएको पनि धेरै भयो, यसलाई सम्भव बनाउनै पर्छ, गृहमन्त्री अर्यालले भने। सकेसम्म सबैलाई समेट्ने मेरो प्रयास हो। कुनै देशमा प्राविधिक समस्या छ भने पनि जहाँ जहाँ सकिन्छ सम्भव बनाउने मेरो प्रयास हो। मतदानको पूर्ण सम्भावना नभएका देशहरूमा राजदूतावास मार्फत प्रविधिको प्रयोग गरेर मतदानको व्यवस्था गराउनुपर्ने गृहमन्त्री अर्यालको भनाइरहेको थियो। त्यस्तै अर्को समाचारतर्फ लागौँ। 2079 सालको स्थानीय निर्वाचनको मत परिणामपछि धरान उपमहानगरका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको सर्वाधिक चर्चा भयो। राजनैतिक दल र नेताबाट आजित बनेका जनताले हर्क र बालेनको उदयलाई परिवर्तनको सङ्केत माने। दरिलो वैकल्पिक शक्तिको उदय हुन सक्ने भन्दै धेरैले उनीहरूलाई मिलेर जान सुझाव समेत दिए। जनताले दिएको सुझाव दुवैले केही हदसम्म मनन गरे जस्तो देखिन्थ्यो। काठमाडौँ आउँदा हर्कले बालेनलाई भेटे, आत्मीयता दर्शाए। पछिल्लो समय भने दुवै मेयरहरू नदीका दुई किनार झैँ भएका छन्। खास गरी जेनजी आन्दोलनपछि बालेनप्रति हर्कको असन्तुष्टि र आक्रोश सामाजिक सञ्जालमा छताछुल्ल पोखिएका छन्। जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकार ढालिदियो। यसपछि जेनजीले चाहे अनुसारको अन्तरिम सरकार बन्ने परिस्थिति बन्यो। उक्त अन्तरिम सरकारको नेतृत्व गर्ने मनसायका साथ हर्क साम्पाङ धरानबाट काठमाडौँ हानिए, तर राजनीतिक कोर्स हर्कको अनुकूलतामा अगाडि बढेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन हुने भयो। त्यसपछि दुखी बनेका हर्कले यो सरकार विदेशीको इसारामा बनेको भनेर निरन्तर स्टाटसहरू लेखिरहेका छन्। कतिसम्म भने केही युट्युबरहरूलाई बालेन र आफूहरूले कार्कीलाई समर्थन नगरेको समेत भन्न भ्याए। त्यस्तै अर्को प्रसङ्ग, निवर्तमान प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली सैनिक सुरक्षाबाट बाहिरिएका छन्। एमाले उपमहासचिव प्रदीप ज्ञावलीले ओली बाहिर आएको पुष्टि गरेका छन्। ओलीको भक्तपुर बालकोट स्थित घर क्षतिग्रस्त भएका कारण उनका लागि सूर्य विनायकको गुज्जुमा एक घर बहालमा लिएको अर्का एक नेताले बताए। एमाले नेता महेश बस्नेतले उक्त घर व्यवस्थापन गरेका हुन्। त्यस्तै वर्गको समाचारतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच हिजो फोन वार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रधानमन्त्री कार्कीले भारतीय समकक्षीसँग कुराकानी गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुईजनाको बीचमा लगभग आधा घण्टा जति कुराकानी भएको हो। कुराकानीको क्रममा प्रधानमन्त्री मोदीले नेपालमा उत्पन्न पछिल्लो परिस्थितिलाई शान्तिपूर्ण तरिकाले अवतरण गराउन सफल भएकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद पनि व्यक्त गरेका थिए। पछिल्लो घटनाक्रमका कारण देशले भोगेको क्षतिप्रति आफू दुखी रहेको धारणा राख्दै प्रधानमन्त्री मोदीले नेपाल सरकारलाई यस अवस्थामा हरेक प्रकारको सहयोग दिन तयार रहेको धारणा राखेका छन्। प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री कार्कीले जन्मदिनको शुभकामना दिँदै साथ सहयोगको अपेक्षा गरेको बताएकी थिइन्। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र साईले प्रत्यक्ष प्रधानमन्त्री चुन्ने विषयमा जेनजीलाई धोका भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले जुङ्गाको लडाईँ त्यागेर राष्ट्रिय प्रजातन्त्र पार्टीले विकल्प खडा गर्ने उद्घोष पनि व्यक्त गरेका छन्। साईले आफूहरूले प्रत्यक्ष प्रधानमन्त्री चुन्ने विषयमा लगातार आवाज उठाए पनि अन्य दलले सहयोग नगरेको गुनासो गरे। उनले जनताले समेत यही व्यवस्था चाहेको भए पनि दलहरूले आफ्नै स्वार्थका कारण यसलाई बेवास्ता गरेको आरोप लगाए। जेनजीले प्रत्यक्ष प्रधानमन्त्रीको कुरा गर्दा सबैले साथ दिएर आश्वासन दिए पनि निर्णय गर्ने बेला भने सबै पछाडि हटेको बताएका थिए। अब हामीसँग अरू विकल्प छैन, हामीले एकजुट भएर काम गर्नुपर्छ उनले भने। हाम्रो जुङ्गाको लडाईँ त्यागेर हामी सबै एक ठाउँमा आउनुपर्छ, राप्रपाले यसको नेतृत्व गर्नेछ उनले भनेका थिए। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडाले सामाजिक सञ्जालमा चलेको नेपो बेबी ट्रेन्ड र इन्स्टाग्राममा सुरु भएको अनफ्लो अभियानबारे प्रतिक्रिया दिएकी छिन्। सामाजिक सञ्जालमा भिडियो सन्देश सार्वजनिक गर्दै उनले आफूलाई लगाइएको आरोप अस्वीकार गरेकी हुन्। मिस नेपाल बन्नुअघि विलासी जीवन नभएको उनको भनाइरहेको छ। म सधैँ साधारण जीवन बाँचिरहेकी थिएँ, मिस नेपालपछि मात्रै संसार घुम्ने अवसर पाएँ उनले भनिन्। श्रृङ्खलाले आफ्ना अध्ययन र जीवनशैलीबारे सबै तथ्य भिडियोमै खुला गरेको बताउँदै हार्वर्डको पढाइ आफ्नै आम्दानीबाट पुरा गरेको समेत उल्लेख गरेकी थिइन्। उनका अनुसार हार्वर्डमा उनले करिब 96 लाख रुपियाँ नेपालमै कमाएको पैसाबाट भुक्तानी गरेको जानकारी दिएकी थिइन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।